उहाँको मुखारबिन्दबाट हामीले धेरै आशिष वचनहरू हामीले सुन्यौँ भनेदेखि यसपालि हामीले आशिष वचन सुन्नका निम्ति तपाईहरूको निम्तमा डाक्टर आचार्य विकास मासे जयपुरबाट आउनुभएको छ। अनि तपाईहरू सबैजनाले उहाँको आशिष वचनलाई सुनेर उहाँको जति पनि वचनहरूलाई मनमा राखेर जाने म अघिबाट नै आह्वान पनि गर्न चाहन्छु। अनि गए सालको प्री क्रिसमसको थिम थियो प्रेयर फर पिस, सिक्किमको निम्ति है प्रार्थना है, शान्तिको निम्ति प्रार्थना थियो भनेदेखि यसपालि तपाईँहरूको 2024को प्री क्रिसमस सेलिब्रेसन यानि क्रिसमस सेलिब्रेसन नै भनौँ, यसमा पनि यसपालि राज्य स्तरीय तौरमा सिक्किमको स्टेट लेभलमा हामी सबैजना यहाँ भेला भएर रम्फूको यस खेल मैदानमा भेला भएर हामी मनाउँदैछौँ। यसपालिको प्री क्रिसमसको थिम छ सिक्किम रिजोइस, यानि सिक्किममा खुसीको लहर भनेर तपाईँले राख्नु भएको छ। यसको निम्ति म धेरै धेरै तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु। मैले धेरै कुराहरू गर्नु छैन। हाम्रो उद्घोषिकाले उहाँले भन्नुहुँदै थियो कि अब मुख्यमन्त्रीको आशिष वचन हामी सुन्नेछौँ भनेर भन्नुहुन्थ्यो, तर हामी सबैजनालाई प्रभु यीशुको आशीर्वाद छ भनेदेखि मैले कुनै पनि आशीर्वाद वचन दिनु पर्दैन यहाँनिर। अनि म पनि आज विशेष गरेर स्रोत वक्ताको आशिष वचनलाई सुन्नको निम्ति आएको हो। अनि त्यो सुनेर म पनि त्यसलाई प्र्याक्टिकल रूपमा अघि बढाएर काम गर्ने पनि म कोसिस गर्छु। त्यसले गर्दा हामी सबैजनाले एकपल्ट फेरि पनि हाम्रो अति आदरणीय जयपुरबाट आउनुभएको डाक्टर आचार्य विकास मासेज्यूलाई म धन्यवाद दिन चाहन्छु अनि दिलीप पाण्डेज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, जसको आशिष वचन हामी सुन्नेछौँ। र यसपालि केही ढिलो भयो, किनभने एकदमै अब आज 23 तारिक हो, भोलि 24 तारिक हो, 25 दिन त क्रिसमस हो, 25 तारिकको दिन त क्रिसमस हो, यानि बडा दसैँ हो। अनि यसमा म पनि क्षमा चाहन्छु, किनभने यो त एकदमै तपाईँहरूको निम्ति चर्चमा यसको हर्ष उल्लासको साथमा मनाउनु पर्ने क्रिसमसको समय हो। तर हाम्रो आयोजक समितिले अघिबाट नै होइन हामी प्री क्रिसमस मनाउँछौँ, जसरी पहिला पनि राज्य स्तरीय रूपमा हामी प्रि क्रिसमस सेलिब्रेसन गर्यौँ, त्यसरी नै हामी यसपालि पनि गर्छौँ भनेर उहाँ आउनुभएको थियो। तर मेरो धेरैवटा कार्यक्रम अघिबाटै तय भएकोले गर्दाखेरि अनि फेरि बिचैमा नर्थ इस्ट काउन्सिलको मिटिङ, जो चाहिँ नर्थ इस्ट काउन्सिलमा नर्थ इस्टको 8वटा राज्यहरूबाट प्रत्येक राज्यको मुख्यमन्त्री चाहिँ मेम्बर या सदस्य हुन्छन्। अनि नर्थ इस्टको सभा अगरतला, त्रिपुरा अगरतलामा 19, 20, 21मा आयोजन भएकोले गर्दा अलिकति व्यस्त भयौँ। त्यति बेला मैले उहाँलाई भन्यौँ, होइन म 22 तारिक 21 तारिक त मेरो कार्यक्रम छ त्रिपुरामा, जहाँनिर हाम्रो एनएससीका अध्यक्ष अति आदरणीय भारत सरकारका गृह विभागका माननीय मन्त्री श्री अमित शाहज्यूले एड्रेस गर्नुहुन्छ। यो एकदमै एकदमै महत्त्वपूर्ण सभा थियो, त्यसले गर्दा म जानुपर्छ। म 22 तारिक फर्केर आउँछु अनि 23 तारिक चाहिँ गरौँ होला भनेर मैले नै भनेको हो। अनि त्योभन्दा अगाडि एकदमै ज्यादा कार्यक्रम भएकोले गर्दाखेरि 17, 18मा कार्यक्रम भएकोले गर्दाखेरि फेरि यो समय दिन सकेन र यसपालि केही ढिलो भयो। अनि ढिलो हुँदाखेरि धेरैजना हाम्रा पास्टरगणहरू अनि विशेष गरेर इसाई समुदायका हाम्रो अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू सायदै यस कार्यक्रममा तपाईँहरू आउनु पाउनु भएन होला। तपाईँहरू दुःख नमान्नुहोस्। अनि आउने साल हामी यसलाई अघिबाट नै प्रि क्रिसमस सेलिब्रेसन राज्य स्तरमा रूपमा गर्छौँ। यसमा म पनि क्षमा चाहन्छु आयोजक समितिको तर्फबाट। र विशेष गरेर मैले तपाईँलाई आशिष वचन केही पनि गर्नु छैन, किनभने तपाईँहरूको आशीर्वादमा आज सिक्किममा तपाईहरुले मलाई मुख्यमन्त्री पदमा पुर्याउनु भएको छ। अति आदरणीय सिक्किमे जनतालाई मेरो आशीर्वादको कुनै खाँचो छैन, तर मलाई तपाईहरुको आशीर्वादको खाँचो छ। किन मैले सिक्किमे जनताको निम्ति काम गर्नको निम्ति अनि सिक्किम राज्यको काम गर्नको निम्ति चाहिँ तपाईहरुको आशीर्वाद जहिले पनि मिलोस् भन्ने म कामना पनि गर्न चाहन्छु। र विशेष गरेर आज हामी क्रिसमसलाई अघि उद्घोषिकाले उहाँले वर्णन पनि गर्नुहुँदै थियो, अनि एकजना उद्घोषकले पनि भन्नुहुँदै थियो आफ्नो कुराहरू राख्दाखेरि क्रिसमसलाई हामी बडा दसैँ पनि भन्छौँ, बडा दसैँ पनि भन्छौँ। अनि प्रभु यीशुको जन्मदिन पनि भन्छौँ। तर हामीले कहिले पनि प्रभु यीशुको जन्म जयन्ती भन्दैनौँ, किनभनेदेखि अघि पनि वर्णन गर्दै थियो, किनभने प्रभु यीशु अहिले पनि मरेका छैनन्, पक्का हो। अनि अब प्रभु यीशु यानि यीशु ख्रीष्ट मरेको छैन भनेदेखि चाहिँ उहाँ कहाँ हुनुहुन्छ त? विशेष गरेर अहिलेको युवा पिँढीहरूलाई म यही भन्न चाहन्छु, हाम्रा महान व्यक्तित्वहरूले देखाएको बाटोमा हामी हिँडौँ। 100% नसक्ला तर कोसिस गरौँ, हामी केही मात्रामा त हामी प्राप्त गर्न सक्छौँ। यही म आह्वान गर्न चाहन्छु। र मैले भन्नुपर्दा कि तपाईँलाई अनुभव हुँदैछ, यो भन्नु नपर्ने कुरा पनि हो। आज सिक्किममा जुन वातावरण खराब भएको छ, सिर्जना भएको छ, आज प्रत्येक जात जातिले सिक्किममा स्वतन्त्र रूपमा बाँच्न पाउँछन्। प्रत्येक जातीय संगठनले सोचेको जस्तो कुरा उहाँले कामहरू गर्न पाउँछन् भनेदेखि प्रत्येक धार्मिक संगठनहरूले आफ्नो आफ्नो प्रकारले स्वतन्त्र रूपमा आज उहाँहरू बाँच्न पाउँदैछ। यसको उदाहरण जहिले पनि हामी भन्छौँ, आज एउटा प्रि क्रिसमस पनि हो। हामी गए सालदेखि हामीले प्रि क्रिसमस सेलिब्रेसन मनायौँ। सरकार 19मा तपाईँहरूको आशीर्वादले हामीले सरकार बनायौँ 19मा, अनि 20मा 2020मा वैश्विक महामारी कोभिड-19 आयो, हामी सबैजना मास्क लगाएर हिँड्नुपर्ने स्थिति पैदा भयो। अनि 2021मा पनि त्यस्तै भयो। अनि 2022मा हामी सबै व्यस्त भयौँ। कोभिड 2020 अनि 21को कोभिडको महामारीबाट हामी छुटकारा पाएका थियौँ। अनि 23देखि हामीले प्रत्येक साल प्रि क्रिसमस मनाउनुपर्छ सिक्किममा। सबैलाई आशिष वचनहरू विशेष गरी शोध वक्ताको मुखारविन्दबाट सुनाउनुपर्छ भनेर हामीले यो तपाईँहरूको आयोजनामा यो कार्यक्रम भएको प्रत्येक साल हुन्छ। खालि हामी चुनाव आउने समयमा होइन, तर प्रत्येक साल प्रि क्रिसमस को आयोजना गरेर हामी तपाईँलाई सम्मान दिन चाहन्छौँ सरकारको तर्फबाट। ख्रिस्ट इसाई समुदायलाई यो सम्मान हो, किनभने सिक्किम सरकारको मुख्यमन्त्री नै आएर अनि सम्पूर्ण क्याबिनेटको उपस्थितिमा अनि विधानसभा सभाका अध्यक्ष उपाध्यक्षको उपस्थितिमा यसरी हुनु भनेको यो तपाईँहरूको निम्ति एउटा सम्मानको विषय हो। अनि यो तपाईँहरूलाई जहिले पनि हामी सालमा एकपल्ट हामी गर्छौँ। अनि तपाईँहरू पनि यस कार्यक्रममा आउँदाखेरि तपाईँले सोचेर आउनुपर्छ, म पनि प्रभु यीशुले देखाएको बाटोमा उहाँको भनाइमा म हिँड्छु, मानव सेवा गर्छु भन्ने विचारले आउनुपर्छ। तर यहाँ आयो, कुराहरू सुन्यौँ, स्रोत वक्ताहरूको धेरै कुराहरू सुन्यौँ, तर फेरि फर्केर जाँदा जस्तोको तस्तै भयो भने भएन। हामी जहिले पनि मलामी जाँदाखेरि हामी के सोच्छौँ भन्नुहोस् त? मलामी जाँदाखेरि हामी सबै एक दिन जन्मेपछि मर्छै मर्छौँ, हामी मर्छौँ, तर हाम्रो कर्म बाँच्छ, पक्का हो। जसले जस्तो गरेको छ त्यो कर्म बाँच्छ। अनि मर्दाखेरि जति बेला हामी मलामी जान्छौँ, जति बेला घाटमा जान्छौँ, त्यति बेला हामी सबैले सोच्ने गर्छौँ एकपल्ट। जस्तै व्यक्तिले पनि सोच्छ, होइन हौ, हामी सबैजना त एकपल्ट मर्ने रहेछ, के झगडा गर्नु हौ, के प्रपर्टीको निम्ति लडाई, के पोस्टको निम्ति लडाई, के गर्नु हौ, छिमेकीसँग किन बाँच्नु, किन जुझ्नु, ए यो त रहेछ भनेर हामी दुखित हुन्छौँ पक्का।
दुखित हुन्छौँ अनि सोच्छौँ पनि, अब म घरमा गएर परिवर्तन हुन्छु, म अब परिवर्तन भएर काम गर्छु, मानव सेवाको निम्ति काम गर्छु, म अरूको सेवामा काम गर्छु भनेर हामी सोच्छौँ घाटमा जति बेला मलामी जान्छौँ। तर जब जब हामी फर्केर आउँछौँ, जब घाट छोड्दै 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 आउँछौँ अनि घरमा पुग्दा जस्तोको तस्तै, सुन्नुहोस् है, जस्तोको तस्तै हुन्छौँ। फेरि झै झगडा, प्रपर्टी, जायदाद, जमिन, कोष पनि के को लागि झगडा गर्छ। त्यसले गर्दाखेरि यदि साँच्चै नै तपाईँहरूले प्रभु यीशुलाई मान्नुहुन्छ, विद्वानले भनेका कुरालाई मान्नुहुन्छ, अनि हामी साँच्चै नै हामी सबैजना यहाँ उपस्थित सबैलाई सोध्यो तपाईँ कहाँ जानुहुन्छ, मरेपछि तपाईँ कहाँ जान चाहनुहुन्छ भनेर सोध्यो भनेदेखि सबैको एउटै उत्तर हुन्छ, म स्वर्ग जान्छु। नर्क जान्छु भन्ने मान्छे कोही पनि पाउँदैन। सुन्नुहोस् है, जस्तै पाप गर्ने मान्छेलाई सोध्यो भने पनि उसले भन्छ म स्वर्गै जान्छु। सुन्नुहोस् है, तर स्वर्ग जानुको निम्ति कर्म पनि त गर्नु पर्यो। एउटा छोराले, मैले धेरैपल्ट यो भने, म आज पनि भन्न चाहन्छु, एउटा छोराले अलिक बदमास बदमास छोरा, अरूको लागि केही काम नगर्ने, आफ्नो निम्ति मात्रै सोच्ने अनि अरूलाई दुःख दिने छोराले एक दिन आमालाई सोध्यो अरे, आमा आमा स्वर्ग कसरी पुगिन्छ? सुन्नुहोस् है, उसको पनि प्रश्न यही थियो, स्वर्ग कसरी पुगिन्छ त? सबैजनाले भन्छ स्वर्ग जानुपर्छ भन्छ, तर कसरी पुग्छ, त्यसको बाटो चाहिँ कहाँबाट तय हुन्छ? अब हामीले सिलगढी कहाँ कसरी जाने भन्दा त गान्तोकबाट जाने भने गान्तोक जाऊ, रानीपुल, सिङताम, रम्फू अनि टिस्टा, टिस्टादेखि किर्ने, किर्नेदेखि सिलगढी भन्न सकिन्छ। अनि यहाँदेखि नाम्ची जानु पर्यो भने रम्फू, सिङताम, नाम्ची भिया तिमीतारको भन्न सकिन्छ। तर स्वर्गको बाटो चाहिँ, स्वर्ग चाहिँ कसरी पुगिन्छ भनेर सोद्धाखेरि आमाले भन्यो अरे, तिमीले इन्सानियतको काम गरेर तिमी स्वर्ग पुग्छौ भनेर भन्यो अरे। मानवताको काम, इन्सानियत भनेको मानवता हो। मानवताको काम गरेर, इन्सानियतको काम गरेर तिमी स्वर्ग पुग्छौ छोरा भनेर भन्यो अरे। अनि त्यो दिनदेखि त्यो अलिकति क्रुक क्रुक भएको, क्रुक व्यवहार भएको छोरा, जसको संस्कार पनि थिएन, अरूलाई सहायता नगर्ने, अरूलाई हेप्ने, गाली गर्ने, नराम्रो अमिथ्या वचनहरू बोल्ने छोरा पनि चेन्ज भएर, पुरा चेन्ज, परिवर्तन भयो। अब तपाईँको इन्सानियतको काम गर्नु पर्यो भनेर ऊ परिपूर्ण रूपले परिवर्तन भएर भोलिपल्टदेखि आमाको जब वचन सुनेपछि इन्सानियतको काम गरेर तिमी स्वर्ग पुग्छौ भनेपछि पूर्ण रूपले चेन्ज भए अनि पुरा सेवामा लीन भए। अरूलाई सहायता गर्नु, गरिब दुखीलाई सहायता गर्नु, राम्रो वचन गर्नु, सबै सबै त्यस्ता खालको उसको व्यवहार चेन्ज, परिवर्तन भयो। अनि एक दिन हामी सबैजनाको समय आउँछ, मर्ने समय आउँछ, त्यो माथिबाटै तय हुन्छ। म कहिले मर्ने भनेर तय गर्नु सक्दैन, म कहिले मर्ने भनेर कसैले तय गर्नु सक्दैन। हामी हिँड्दा हिँड्दै पनि मर्न सक्छौँ, सुत्दा पनि मर्न सक्छौँ, जहाँ पनि मर्न सक्छौँ, देशमा पनि मर्न सक्छौँ, घरमा पनि मर्न सक्छौँ, विदेशमा पनि मर्न सक्छौँ। अनि मृत्यु कसैको हातमा छैन। अहिले जन्म त हातमा छ, किनभने मेडिकल साइन्स धेरै एडभान्स भयो, कहिले जन्मिने त्यो तय छ। मेरो नानी चाहिँ डेलिभरी यति बजेर यति मिनटमा गर्नु भनेपछि डाक्टरले त्यसै गर्छन्, जन्मको तय हुन सक्छ है, तर मर्नु हातमा छैन। र त्यो एक दिन यमराजले दूतलाई पठाएछ, ल त्यो केटाको समय भयो, लिएर आइज, लिएर आउनु, त्यसलाई टिपेर आउनु, उसको टाइम भयो, ल्याऊ, जाऊ पृथ्वीमा गएर त्यो फलाना केटोलाई लिएर आउनु भनेर त्यो केटोलाई लिनु पठाएछ अरे। लिनु पठाए। अनि यमराजको दूत आएर भन्यो, लु अब केटो तिम्रो टाइम भयो, तिम्रो टाइम भयो, यानि तिम्रो गिरमिट पुग्यो, अब जाऊ तिमी भन्दाखेरि त मान्छे आत्तिन्छ नि, अरे कहाँ मेरो टाइम पुगेको छैन, होइन होइन मलाई एक महिना भए पनि बचाइदेऊ, मलाई होइन 15 दिन भए पनि बचाइदेऊ, मलाई हप्ता दिन भए पनि म बाँच्नु छ, मलाई हप्ता दिन होइन 2 दिन भए पनि बाँच्नु छ, या मलाई 1 घन्टा पनि बाँचाउ अनि मेरो जम्मै प्रपर्टी दिन्छु भन्ने मान्छे पनि पाउँछ। जो कोभिड वैश्विक महामारी कोभिड-19 को समयमा भयो, मेरो सबै धन सम्पत्ति दिन्छु तर कोभिड चाहिँ मलाई नआओस् भन्ने पनि भयो। धन सम्पत्तिको त्यति बेला नाम आउँदैन, मर्नु भनेपछि तिम्रो जम्मै प्रपर्टी देऊ तिमीलाई बचाउँछु भने जम्मैले प्रपर्टी दिन्छ। तर जति बेला हामी बाँच्छौँ त्यति बेला चाहिँ धन सम्पत्ति, प्रपर्टी, घर, बिल्डिङ, गाडी सबै यो कुरा आउँछ। अनि मान्छे त एकपल्ट आत्तिनु पर्ने, तर त्यो केटोलाई लिनु यमराजको दूत आयो, तर केटो एकदम शान्त छ। लो अब भाइ तिम्रो समय भयो जानुपर्छ भनेर भन्दा हुन्छ ठिक छ भनेर रेडी भइहाल्यो अरे। के भनेन है, ठिक छ अब मेरो समय आएछ चलो। अनि यमराजको दूत पनि बडा अचम्म माने, हन मानव जाति त मर्न भनेपछि छटपटाउँछ त हौ है, यसले त केही भनेको छैन यो केटोले। अचम्म लागेछ अरे। एकपल्ट हिँड्यो, अनि हिँड्दै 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 आधी बाटोमा पुग्दाखेरि उसलाई अचम्म लाग्यो अरे, होइन यो केटाले त स्वर्ग लान्छ कि यसलाई नर्क लान्छ कि, होइन यसले केही सोध्दैन, यो अचम्मको मान्छे, यो मानव प्राणी त्यो त अचम्मको पायो, अरू त अरू जस्तो होइन। यो केटाले काहीँ पनि सोध्दैन, केही पनि सोध्दैन, कहाँ जाने कहाँ लाने, स्वर्गमा लाने कि नर्कमा लाने सोधेकै छैन भनेर चाहिँ उत्साहित भएर सोध्यो, होइन तिमी सोध्दैनौ, तिमीलाई मर्नु डर त छैन? छैन। तिमी सोध्दैनौ, तिमीलाई स्वर्गमा लाने कि नर्कमा लाने भनेर सोध्दैनौ? होइन म सोध्दिनँ, यमराजले मलाई लिनु पठाए म जाने, जहाँ लैजाऊ जाने। होइन तिमीलाई नर्कमा लग्यो भने अरे तिमीलाई अब हामीले नर्कमा लग्यो भनेदेखि चाहिँ के गर्ने? भने केही छैन, म जान्छु, म नर्कमा पनि जानु तयारी छु भन्यो अरे। अनि किन तयारी हुन्छ तिमी नर्कमा जानु? मान्छे सबैले चोइस त स्वर्गकै गर्छ होइन, सबैले स्वर्ग नै चाहन्छ, तिमी मात्रै यस्तो मान्छे भयो म नर्क पनि जान्छु भनेर भन्दैछौ, किन हो भनेर सोद्धाखेरि होइन म नर्कलाई पनि इन्सानियतले स्वर्ग बनाइदिन्छु भनेर भन्यो। या जस्तो ठाउँ बनाउनु छ त्यो आफूमाथि छ। त्यो केटोले तय गर्यो म नर्कमा पनि गयो भने म सेवा नै गरेर त्यसलाई पनि स्वर्ग बनाउँछु भन्ने उहाँले यो कुरा गरे अरे। भनेदेखि हामीले जहिले पनि बाँचिन्जेलसम्म है बाँच्दाखेरि जति समय पाउँछ हामीले मानव सेवाको निम्ति हामीले खर्चिनुपर्छ। जसरी प्रभु यीशुले आफ्नो जीवनलाई नै त्याग गरे हामी सबैको निम्ति, अरूको मुक्तिको निम्ति उहाँ क्रुस चढ्नुभयो र आज उहाँको नाम अमर छ, उहाँ पनि आज अमर छन्। यही कुरा म तपाईँलाई जनाउन चाहन्छु। अनि यसको निम्ति हामी सबैलाई एउटा अनुभव हुनुपर्छ कि संसारमा कुनै पनि कुरा चाहिँ पर्मानेन्ट होइन। मेरो पोस्ट, मेरो पोजिसन, धन सम्पत्ति, गाडी घोडा, बिल्डिङ केही पनि यो पर्मानेन्ट होइन। आज म तपाईँहरूको आशीर्वादले गर्दाखेरि म सिक्किमको मुख्यमन्त्रीको पदमा छु, यो मेरो पर्मानेन्ट पोस्ट होइन। मैले एक दिन छोड्नुपर्छ। यदि मलाई थाहा छ है, मैले यसलाई रियलाइज गरेको छु, मैले यो पोस्टलाई एक दिन छोड्नुपर्छ भनेपछि कहिले पनि जाने बेलामा दुःख हुँदैन। तर जसले रियलाइज गर्दैन होइन यो पोस्ट चाहिँ मेरै निम्ति हो, म नै मरिन्जेल बस्छु भन्यो भने उसले छोडेर जाँदा चाहिँ रुनुपर्छ। तर म चाहिँ रुने व्यक्तिमा पर्दैन, किनभने म रियलाइज गर्छु। किनभने कुनै पनि कुरो संसारमा भएको कुरो, चाहे बिल्डिङ होस्, चाहे तपाईँको धन सम्पत्ति, पैसा रुपियाँ, गाडी घोडा, तपाईँको आफ्नो छोरा छोरी, स्वास्नी जति पनि छ आमा बाउ, त्यो सबै छोडेर हामी जानुपर्छ, पर्मानेन्ट होइन। त्यसले गर्दाखेरि यदि जसले पनि रियलाइज गर्छ, जसले पनि अनुभव गर्छ, त्यो मान्छे साँच्चै नै प्रेमी पनि हुन्छ, दानी हुन्छ, सेवक हुन्छ। यही कुरा म तपाईँलाई गर्न चाहन्छु। र सरकार जहिले पनि तपाईँहरूको साथमा छ, तपाईँ नसुताउनुहोस्। तपाईँले खुल्ला रूपमा इसाई समुदायका सम्पूर्ण टोलीहरूले है हामीले खुल्ला रूपमा काम गरेर दिएका छौँ। विभिन्न पहिलाका पूर्व सरकारहरूले लगाएका जति पनि विघ्न बाधाहरू हामीले तोडिदिएका छौँ भनेदेखि विभिन्न परियोजनाहरू पनि तपाईँहरूको निम्ति बनिँदैछ, काम हुँदैछ। आज कुनै पनि ढुक्क बस्नुहोस्। तपाईँलाई कसैले पनि यो त इसाई पो रहेछ, यो त क्रिस्चियन पो रहेछ भनेर कसैले पनि आज है तपाईँहरूलाई औँला उठाउन सक्दैन। हामी सबै सिक्किमे हो, चाहे कुनै पनि धर्म मानोस्, त्यो सबै त्यो सिक्किममा खडा हुनुपर्छ भन्ने उद्देश्य लिएर हामी अगाडि बढेका छौँ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अगाडि बढेको छ। अनि तपाईँ सबैजनालाई आज प्रि क्रिसमसको अवसरमा म धन्यवाद पनि दिन चाहन्छु। तपाईँ सबैजनाले 2019मा पनि तपाईँहरूले प्रत्येक चर्चमा तपाईँले हाम्रो निम्ति, पार्टीको निम्ति, सिक्किमको निम्ति तपाईँले प्रेयर गरिदिनु भएको थियो, प्रार्थना गरिदिनु भएको थियो भनेदेखि यसपालि 2024को चुनावमा पनि तपाईँ सबै इसाई मण्डलीहरू मिलेर प्रत्येक चर्चमा हाम्रो पास्टरगणहरूले हाम्रो निम्ति, पार्टीको निम्ति, विजयको निम्ति तपाईँले प्रार्थना गरिदिनु भएको थियो। अनि त्यही प्रार्थनाको फलस्वरूप आज सिक्किममा 2024को आम चुनावमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 32मा 31वटा सिट जितेर हामी आज सरकारमा मजबुत सरकार छौँ। अनि हामी मजबुतीले काम गर्छौँ। अब हामी मजबुतीले काम गर्छौँ अनि सबै सिक्किमे जनताको शिर खडा हुने हामी काम गर्छौँ। अनि यही कुरा तपाईँहरूको समक्षमा राखे। अनि मेरो स्पिच अन्तिम स्पिच होइन, मैले त्यो एउटा पोलिटिसियनको रूपमा, मुख्यमन्त्रीको रूपमा मैले भाषण गरेको हो। तर मेरो भन्दा पनि सुन्नुपर्ने आजको प्रवचन भाषणहरू चाहिँ हाम्रो जति पनि अतिथि वक्ताहरूकोबाट तपाईँले सुनेर जानुपर्छ, विभिन्न पास्टर्सहरूकोबाट सुनेर जानुपर्छ, ज्ञानवर्धक कुराहरू सुनेर जानुपर्छ। अनि तपाईँहरूले अन्तिमसँग बसेर तपाईँहरूले कार्यक्रमलाई पनि हेरेर जानुपर्छ, किनभने कुनै पनि कार्यक्रम आयोजना गर्नु कठिन पर्छ, धेरै साह्रो पर्छ। यति नै भव्य कार्यक्रम यसरी आयोजक समितिले तपाईँहरूकै निम्ति, हाम्रै निम्ति आयोजना गर्नुभएको छ। अनि यो उहाँले आयोजना गरेको कार्यक्रमलाई हामी सबैले हर्ष उल्लासको साथमा हामीले मनाएर जाउँ भन्ने कुरा पनि म राख्न चाहन्छु। अनि 25 तारिक बडा दशैं हो, क्रिसमस हो। अनि क्रिसमसको आज नै म तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना अनि तपाईँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। भनेदेखि आउने साल 2025 को पनि धेरै धेरै शुभकामना। लोसुङ नामसुङ पनि आउँदैछ अनि तोमु लोछार पनि आउँदैछ। यी सबै चाडहरूको पर्वहरूको धेरै धेरै शुभकामना दिँदै अनि आयोजक समितिलाई म मनभित्रबाटै धेरै धेरै धन्यवाद दिँदै अनि आजका अतिथि वक्ता हाम्रो पाहुना डाक्टर आचार्य विकास मसीह जयपुरबाट आउनुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि मेरी क्रिसमस, नयाँ साल 2025 को धेरै धेरै शुभकामना दिँदै मेरो आफ्नो कुराहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। जय मसीह। Thank you.